हेलो साथीहरू, नमस्ते। म चाहिँ अहिले यो जडीबुटी हुँदै जडीबुटी, पेप्सी कोला, त्यसै गरी मगरगाउँ, बोर्डे हुँदै म चाहिँ बोर्डेको टाउन प्लानिङसम्म चाहिँ मेरो प्यासेन्जरहरूलाई लिएर हिँडिरहेको छु। अब उहाँहरूलाई लिएर जाने क्रममा चाहिँ बाटोको सिन मैले लिइरहेको छु। अहिले म चाहिँ यो जडीबुटी र पेप्सी कोलाको बिचको छाब्रो चोक भन्नेबाट अगाडि बढिरहेको छु। छाप्रोबाट अघि बढिरहेको छु। त्यसले गर्दाखेरि भर्खरै मैले चाहिँ यहाँ जेब्रा क्रसिङ आउट अफ सिस्टममा बाटो काटिरहेको प्यासेन्जरलाई मैले चाहिँ बाटो दिइरहेको थिएँ। बाटो काट्नको लागि उहाँहरूलाई मैले गाडी रोकेँ। हामीले चाहिँ बाटोमा हिँड्दाखेरि बाटो क्रस गर्नुहुने, त्यसपछि बच्चा, महिला, वृद्धलाई चाहिँ हामीले ग्राह्यता दिनुपर्छ। भर्खरै पनि एकजना ह्युमेनले चाहिँ बाटो काटिरहनु भएको थियो। म यहाँ पेप्सी कोलाको छाप्रोबाट अघि बढिरहेको छु। पेप्सी कोलातर्फ अघि बढिरहँदाखेरि अलि जाम लाई चाहिँ खेप्दै हिँड्नु परेको छ। त्यति साह्रो जामलाई चाहिँ सहज रूपमा अगाडि बढाउन त्यति सजिलो भएको छैन, सकिरहेको छैन। त्यसले गर्दाखेरि म अगाडि बढिरहेको छु। मेरो चाहिँ जाने बाटो यो पेप्सी कोला चोक हो। यो पेप्सी कोला चोकबाट राइट साइड लिएर म चाहिँ भक्तपुरतर्फ अघि बढ्छु। भक्तपुरतर्फ अघि बढ्ने क्रममा चाहिँ हामी यसरी अघि बढिरहेछौँ कि जाम लागिरहेछ। दिउँसोको 3 3:30 लगभग बजिसकेको छ भने अगाडि जाने क्रममा जाम हल्का लागेको छ। यो लेफ्ट साइडको चाहिँ पेप्सी कोला फ्याक्ट्री हो भने पेप्सी कोला फ्याक्ट्रीलाई एक लात हानेर म अघि बढ्दैछु। यो ठाउँलाई पेप्सी कोला भन्नुको अर्थ पनि यो लेफ्ट साइडमा चाहिँ पेप्सी अर्थात् कोका कोलाको ठुलो फ्याक्ट्री भएको कारणले गर्दाखेरि पेप्सी कोला नाम राखिएको हो। अब यहाँबाट म अगाडि मनोहरा खोलातर्फ अगाडि बढ्दैछु। सुस्त गतिमा छ गाडी, हाम्रो सुस्त गतिले हिँडिरहेको छ। यो अगाडिको यो सेते माइला कारले डिस्टर्ब गरिरहेछ। त्योभन्दा अगाडि राते काइँला रहेछ, त्यो राते काइँलाले पनि डिस्टर्ब गरिरहेछ। यो समग्रमा भन्नुपर्दाखेरि चाहिँ यो काठमाडौँमा चाहिँ गाडी चलाउनलाई चाहिँ पर्फेक्टली यो यहाँको चालकहरूलाई चाहिँ आउँदैन कि यो प्राइभेटहरू त झन् अब उहाँहरूलाई गाली गरेको जस्तो हुन्छ। कतिलाई त ट्राफिक नियमै थाहा हुँदैन भने ट्राफिक रुल्सलाई फलो गर्नै जान्दैन। बाटोले कति स्पिड मागेको छ, कुन स्पिडमा चाहिँ हामी अघि बढ्ने, अनि मेरो पछाडि को आइरहेछ अर्थात् अगाडि कस्तो खालको गाडी छ, सो उसलाई जान दिने कि नदिने, अनि म कति स्पिड हिँड्ने भनेर बाटोको गति नै थाहा पाउँदैन, जसको कारणले गर्दाखेरि उनीहरूको कारणले गर्दा अरूलाई डिस्टर्ब भइरहेको हुन्छ। यो चाहिँ पेप्सी कोला टु पुरानो ठिमी जाने बाटोको बिचको मनोहरा पुल हो। यो मनोहरा पुलदेखि म चाहिँ लेफ्ट साइडमा टर्न लेफ्ट लिँदैछु, अघि बढिरहेको छु। छेउमा पुलिस बेड, अनि यो चाहिँ इनसाइड रिभरमा चाहिँ भेरी ब्युटिफुल एन्ड पिसफुल ट्रीहरू विथ राइट साइडमा चाहिँ न्यू प्लानिङ भएको कारणले गर्दाखेरि यहाँ चाहिँ इनफ होटलहरू छ होइन, रेस्टुरेन्टहरू छ। सो यहाँबाट चाहिँ अगाडि बढ्दै जाँदाखेरि यो लेफ्ट साइडको चाहिँ ट्रीहरूले चाहिँ यो सन सिटी पहाडीको इनसाइड रिभरलाई चाहिँ एकदम भेरी ब्युटिफुल एन्ड पिसफुल बनाएको छ। यहाँ चाहिँ बिहान ह्युमनहरू चाहिँ मर्निङ वाक अनि एक्सर्साइज गर्नको लागि हिँडिरहेको देख्छु म बिहान चाहिँ। अनि यहाँ चाहिँ अब दिउँसो पनि एकदम आनन्दले मान्छेहरू यो छहारीभित्र बसेका हुन्छन्। तपाईँहरू पनि यो एरियामा चाहिँ आउनु चाहनुभयो भने चाहिँ सो एकदम ब्युटिफुल एन्ड पिसफुल। अनि मर्निङ वाकको लागि अनि डे वाकको लागि पनि तपाईँ आउनुभयो भने चाहिँ रुखको छहारीले तपाईँलाई घामबाट बचाउनेछ। यहाँबाट चाहिँ राइट साइडमा अब म टर्न लिन्छु। सो म चाहिँ मगर गाउँतिर जाँदैछु। यो चाहिँ पुरानो ठिमीको हाइट भनेर बुझ्दा नि हुन्छ। यो चाहिँ नयाँ प्लानिङ हो। यो प्लानिङ एरियामा चाहिँ यस्तो राम्रो राम्रो दामी दामी जस्तो सिलाउटाहरू जस्तो होटलहरू खुलेको छ होइन। बर्जर हाउस, यहाँ के के हो, so I don't know that, मलाई होटलको नाम त्यति थाहा हुँदैन होइन। तर गजब रेस्टुरेन्टहरू छ। यो रेस्टुरेन्टबाट चाहिँ बेलुकी 9 बजे पछाडि चाहिँ ठमेलकै जस्तो गरी यहाँबाट पनि ट्रिप लाग्छ विभिन्न ठाउँमा जाने। मैले धेरै ट्रिपहरू उठाइसकेको छु। त्यसै गरी म अब यहाँबाट चाहिँ अघि बढिरहेको छु। यहाँ यो मगर गाउँको हाइटबाट चाहिँ अब नर्थ ब्याक साइडमा हेर्ने हो भने चाहिँ एयरपोर्ट मजाले राम्रोसँग क्लियरिफाई देखिन्छ। तर अहिले म चाहिँ हेर्न मिल्दैन, किन भन्दाखेरि मेरो यो चाहिँ नर्दर्न ब्याक साइडमा पर्ने भएको कारणले गर्दा चाहिँ म चाहिँ इस्टर्नतिर गइरहेको छु होइन, पूर्वतर्फ गइरहेको छु। त्यसले गर्दा उकालोमा जाने क्रममा म उकालो चढ्दैछु। हेलो गाइज, गोरुस बाख्रास then भेडाचहरू। सो तपाईँहरू देखिरहनु भएको छ होइन। अगाडिबाट चाहिँ उकालो चढेपछि टप, यो चाहिँ पुरानो ठिमीको हाइट भनिन्छ। यो साइडबाट लेफ्ट साइडमा चाहिँ शिक्षा कार्यालयहरू छ भनेदेखि अब लेफ्ट साइडमा रेसिडेन्सियल एरिया। सो अहेड गइसके पछाडि चाहिँ म चाहिँ नि यो चाहिँ नि के भन्छ नि बोडेतर्फ पुग्नेछु। अब यो गाडीमा चाहिँ अब यो बाटोमा जम्पिङमा मैले जम्पिङ भर्खर छल्दैछु। यो जम्पिङ चाहिँ यहाँ बनाउने जम्पिङलाई कसरी राख्ने भनेर यहाँको घाँस खाएर चिउरा हग्नेहरूलाई थाहा छैन। आफूलाई जस्तो स्टाइलको जम्पिङ मन पऱ्यो त्यस्तै खालकोले तरिकाले राखेर हुन्छ। अगाडि गइरहेको छु, स्कुटरले घाँस खाइरहेछ। स्कुटरले घाँस खाएको कारणले गर्दाखेरि म बिस्तारो उहाँलाई बचाएर हिँडिरहेको छु। सो म लेफ्ट टर्न लिएर ओह्रालो लागेको छु। यो चाहिँ मगर गाउँको ओह्रालो। मगर गाउँको ओह्रालो लागिसके पछाडि फेरि so I want to turn right then go straight होइन। अनि अगाडि जाने क्रममा चाहिँ अब बाटोमा के के देखिन्छ हजुरहरूलाई चाहिँ म देखाउने छु। त्यसै गरी यो बाटो चाहिँ समग्रमा पिच छ होइन, काहीँ कतै प्रब्लम डिस्टर्ब भन्ने कुरा नै छैन, डिस्टर्ब हुने कहीँ पनि देखिन्न। त्यसले गर्दाखेरि म अझै अघि बढ्दैछु। तपाईँहरूले यो बाटोमा हेरिरहनुहोस्। हजुरहरूले यो मगर गाउँदेखि अगाडि चाहिँ नि बोडे जाने बाटोमा एउटा बिचमा एउटा सानो बाटो छ। त्यो बाटो धेरैलाई थाहा छैन। त्यो बाटोबाट चाहिँ तपाईँहरू पेप्सी कोलाबाट आउने, हर हर महादेवबाट आउने सर्ट बाटो पनि जान सक्नुहुन्छ है साथीहरू। यो गइसके पछाडि यो शिक्षा कार्यालय हुँदै मगर गाउँ हुँदै अगाडि बढ्ने क्रममा चाहिँ म हजुरहरूलाई भन्छु, यहाँ चाहिँ एउटा नयाँ बाटो खुलेको छ। पेप्सी कोलाको हर हर महादेवबाट आउने बाटो हो। यहाँबाट चाहिँ लेफ्ट लाग्यौँ भने सानो एउटा बाटो छ। सो त्यो बाटोलाई धेरैले याद गर्दैनन्। हर हर महादेवबाट चाहिँ आउने त्यो छोटो बाटो कुनै पनि बेलामा बोडे जानु पर्यो, पेप्सी कोलाबाट ट्रिप लाग्यो भनिसके पछाडि चाहिँ त्यो बाटोबाट चाहिँ हजुरहरू आउनुभयो भने पेप्सी कोलाबाट एरिया, काँडाघारी एरियाबाट, अरू गोठाटार एरियाबाट ट्रिप लाग्यो भने चाहिँ हर हर महादेव आएर सिधै खोलातर्फ हानियो भने चाहिँ खोलातर्फबाट एउटा न्यू ब्रिज बनाएको छ। त्यो ब्रिजबाट चाहिँ सानो एउटा बाटो छ। त्यो सानो बाटोबाट चाहिँ हजुरहरू उकाली लागेर आउनुभयो भने ठ्याक्कै बोडेको त्यो कमल पोखरी नजिकै आइपुग्नुहुन्छ। यो चाहिँ धेरैलाई थाहा छैन र त्यो बाटोबाट त्यति बाटो राम्रो चाहिँ छैन, अफरोड छ, तर त्यो बाटोबाट सिधै पुरानो ठिमीतर्फ चोकमा पनि पुगिन्छ। यो चाहिँ थाहा नहुनेहरूको लागि हो, तर थाहा सबैलाई हुन्छ लगभग प्राय। मैले मेरो आफ्नो जानकारी मात्र गराएको हुँ। म अघि बढिरहेको छु। यहाँबाट बढ्ने क्रममा चाहिँ अब म बोडे जाने बाटोको कमल पोखरीको छेउछाउतिर लगभग पुगिरहेको छु भनेपछि कमल पोखरी चाहिँ लेफ्ट साइडमा पर्छ। एउटा सेते काइँलालाई मैले ओभरटेक गरेर अघि बढिसकेको छु। सेते काइँला पनि मतर्फ नै बढिरहनु भएको थियो, उहाँलाई एक लात हानेर मैले अगाडि गएँ। अब फेरि यो राती काइँलीलाई पनि एक लात। त्यस पछाडि यो इनसाइडमा चाहिँ हजुरको कमल पोखरी छ। यो चाहिँ मगर गाउँबाट चाहिँ बोडे जाने बाटो हो। अब म अन the way गइरहेको छु। अब लगभग लगभग केही समयमा म अब केही समयमा चाहिँ म अब बोडे चोक पुग्छु। बोडे चोक पुगिसकिसके पछाडि चाहिँ टाउन प्लानिङबाट चाहिँ नि त्यो पानी ट्याङ्कीको अगाडि चाहिँ नि पुग्ने भनेर प्यासेन्जरले मलाई भन्नुभएको छ। बहिनीहरू अनि म्याडम अनि दुईवटा बेबी लिएर म अगाडि बढिरहेको छु। सो म चाहिँ अब यो मार्ट छ एउटा, यो के हो, नर्दर्न कि नर्थ के छ यस्तै नर्थ पोइन्ट महल भन्ने रहेछ। यो नर्थ पोइन्ट महल चाहिँ बिग महल चाहिँ यो बोडेको चाहिँ सबैभन्दा ठुलो महल हो। तपाईँहरू यहाँ आएर आफ्नो चाहिँ नि बाई एन्ड सेल पनि गर्न सक्नुहुन्छ होइन, किनबेच पनि गर्न सक्नुहुन्छ। म यहाँबाट अघि बढ्ने क्रममा अब यो बाटो चाहिँ अगाडि गइसके पछाडि चाहिँ हामी यहाँबाट चाहिँ मुलपानी, पिपल बोट हुँदै क्रिकेट ग्राउन्ड अनि जोरपाटी अनि साँखु अनि त्यस्तै लगायतका थली लगायतका ठाउँहरू जान सक्छौँ। यो सिधा गयो भने चाहिँ, तर म चाहिँ यो चाहिँ राइट साइडपट्टि गएँ। यो चाहिँ बोडेको पेट्रोल पम्प हो। अनि राइट साइडपट्टि गइसके पछाडि यो निलो काइँलाहरूले मलाई डिस्टर्ब गरिरहेछन्। सो म अघि बढेँ। यहाँबाट अघि बढ्यो भने चाहिँ हामी चाहिँ यो पिकनिक स्पोट र के भन्छ, यहाँ अगाडि एउटा पिकनिक स्पोट छ बाराही, निल बाराही पिकनिक स्पोट पनि पुग्न सक्छौँ। त्यस पछाडि त्यसो गर्दै हामी यो बाटो चाहिँ चाँगुनारायणसम्म पनि पुग्न सकिन्छ। अनि मुलपानी पारिपट्टिपट्टिको काठमाडौँ इन्जिनियरिङ कलेज पनि पुग्न सकिन्छ र पुरानो त्यो पुरानो भन्ने कि नयाँ भन्ने अब बन्ने वीर हस्पिटलको छेउछाउतिर पनि पुग्न सकिन्छ। सरस्वती खेल पनि भन्छ। यो बाटो गयो भने चाहिँ सरस्वती खेल पनि पुगिन्छ। तर यो अगाडिको छेउबाट इनसाइडबाट चाहिँ म चाहिँ राइट टर्न लिन्छु। सो राइट टर्न लिने क्रममा चाहिँ यो निलो काइँलालाई छोडेर यहाँबाट राइट टर्न लिएँ मैले। हेर्नुहोस् है, यो राइट टर्न लिइसके पछाडि चाहिँ अब यो चोक चाहिँ राइट then left, किनभने यहाँ मेरो साइडमा बाटो ब्लक गरेर राखेको रहेछ। अनि यो अगाडि सिधै गयो भने चाहिँ यो बाटो चाहिँ भक्तपुरको राधे राधे पनि पुग्न सकिन्छ। त्यसै गरी भक्तपुरको राधे राधेबाट त अब जता गए पनि भइहाल्छ, त्यो आफूले चुज गर्ने। यो अगाडि चाहिँ पानी ट्याङ्की, यो तल चाहिँ पानी ट्याङ्की छ। सो म यहाँबाट चाहिँ लेफ्ट लाग्छु। लेफ्ट लागिसके पछाडि मेरो प्यासेन्जरको घर चाहिँ पर अलि पर देखिरहेछ। उहाँहरूले भन्दै हुनुहुन्छ, इसारा गर्दै हुनुहुन्छ मलाई, त्यो पर रोक्नुपर्छ है भन्दै हुनुहुन्छ। ओके, म रोकिदिन्छु। अब नरोक्यो भने त फेरि मेरै गाडीमा मैले लिएर जाने कुरो भएन, म पाल्न सक्दिनँ। मेरो घरमा बुढी बच्चा छन्, उहाँहरूलाई लिएर मैले यो सबैजनालाई पाल्न सक्दिनँ। त्यसले गर्दाखेरि म चाहिँ उहाँहरूलाई उहाँहरूकै घरसम्म छोडिदिन्छु। उहाँहरूको सेतो परको सेतो घर आइरहेछ। हुन्छ, यहीँ रोक्दै पनि हुन्छ भन्दै हुनुहुन्छ उहाँले। ल ठिकै छ, मैले यहीँ रोकिदिएँ। ल अहिले चाहिँ अब लगभग बेलुकीको 8:30 8:45 बजिसकेको छ। सो म यहाँ चाहिँ कहाँ छु भन्दाखेरि अहिले चाहिँ मैले ठमेलबाट ट्रिप लिएर चाहिँ म लैनचौरतर्फ लागेको छु। यो ट्रिप चाहिँ बौद्ध जोरपाटी जाने ट्रिप। लैनचौरबाट म यो दरबार अर्थात् राजदरबार को उत्तरतर्फको बाटोबाट चाहिँ म अगाडि नक्सालतर्फ बढिरहेको छु है साथीहरू। नक्सालतर्फ बढ्ने क्रममा चाहिँ अब यहाँ ट्राफिक लाइट न मेरो सिग्नल होइन यो, म अगाडि बढिरहेको छु नक्सालतर्फ, गैरी गाउँतर्फ बढिरहेको छु। गैरी गाउँ यहाँनिर रेड लाइट लागेको कारणले गर्दाखेरि म चाहिँ रेड लाइट छल्नको लागि लेफ्ट टर्न गरेर हिँडेको छु। अगाडि बढ्दै जाँदाखेरि बत्ती झिलिमिली उल्लाला उल्लाला भइरहेको देख्छु। यहाँबाट चाहिँ म अझै अघि बढिरहेको छु। अघि बढ्ने क्रममा म चाहिँ गैरी गाउँ आइसकेको छु। गैरी गाउँबाट पनि म अझ अघि बढिरहेको छु। त्यहाँबाट चाहिँ यो अगाडि चाहिँ जिम्बू थकाली, अनि त्यसपछि यो लेफ्ट साइड राइटमा तामा यस्तै समथिङ समथिङ के के हो खानेकुराको होटल रेस्टुरेन्टहरू छ। अगाडि बाट चाहिँ म यो भाटभटेनीबाट चाहिँ म अब रातो पुल न भक्तिको पुलतर्फ लाग्नेछु। भक्त यो दाहिने राइट साइडमा चाहिँ भाटभटेनी जेन्जीको नाममा जेन्जीको खोल ओढेर फेन्जीहरूले घाँस खाएर चिउरा हग्नेहरूले भाटभटेनीलाई तहस नहस बनाएको छन्। सो यो राम्रो काम होइन। मिनबहादुर गुरुङलाई घाटा होइन, घाटा हामीलाई भएको छ। मिनबहादुर गुरुङ त एउटा बाटो देखाउने मान्छे मात्र हुनुहुन्छ, जो मिनबहादुर गुरुङको कारणले गर्दा सबैलाई चाहिँ नि सहज भएको थियो भने त्यसै गरी मिनबहादुर गुरुङले हाम्रो गभर्मेन्टलाई चाहिँ बिग मात्रामा ट्याक्स पे गर्नुहुन्थ्यो। 2 देखि 3 पटकसम्म उहाँ चाहिँ हाई ट्याक्स क्लियरेन्समा सिलेक्टेड हुनुभएको पर्सन हो। त्यसले गर्दाखेरि यसरी जेन्जी फेन्जीको नाममा कसैको आन्दोलन कसै पार्टीको नाममा चाहिँ नि नाम लिएर आफ्नो देशभित्र लगानी भएको इन्भेस्टरहरूलाई यसरी तहस नहस गर्नु हुँदैन। भाटभटेनीलाई कुनै घाटा छैन, किन भन्दाखेरि भाटभटेनीलाई त उसले इन्सुरेन्सले रिकभर गर्छ, तर तपाईँ हाम्रो करबाट जान्छ। त्यसले गर्दा धेरैले नबुझेको कुरा मिनबहादुर गुरुङलाई घाटा गरायौँ, मिनबहादुर गुरुङ फसे भनेर मिनबहादुर गुरुङको रिसले चाहिँ भाटभटेनीलाई जेन्जीको नाममा फेन्जीहरूले जसरी तहस नहस गरे त्यो घाटा मिनबहादुर गुरुङको मात्र होइन, हाम्रो पनि हो। त्यसले गर्दाखेरि यस्तो कुराहरू गर्नु हुँदैन, राम्रो हुँदैन र राम्रो होइन र यो यस्तो खालको शिक्षा दिनु पनि हुँदैन र अब आउने पुस्ताहरूले यो काम गर्नु पनि हुँदैन भनेर भन्नाले हावा खायो बाख्राको कन्नाले, यो जाडोमा डस्ना र तन्नाले भन्दै म अघि बढिरहेको छु। अघि बढ्ने क्रममा भत्केको पुल पुगिसकेको छु म। अब भत्केको पुलबाट चाहिँ चाइनिज कुरामा सिँगान तान्दै अब स्ट्रेट यो चाहिँ चाबेल पछाडिको हाँडीगाउँ र चाबेल पछाडिको गणेशस्थान जोड्ने भत्केको पुल भन्छन्। खोइ भत्केको चाहिँ मैले देखेको छुइनँ आजसम्म। यो पुलबाट गाडी धेरै तरिसकेको छन्, तर धेरैले यो भत्केको पुल भन्ने गर्छन्। अब भत्केको चाहिँ मैले देखेको छुइनँ र भत्केको भएदेखि गाडी हिँड्न मिल्दैन, त्यसरी बुझ्नुपर्छ हामीले। अब काठमाडौँमा सबैजनाले ढाँटिरहेको हुन्छन् जस्तो पनि लाग्छ। अब म अगाडि बढिरहेको छु। अगाडि बढ्ने क्रममा यो चाबेल पछाडिको गणेशस्थान मन्दिर वरिपरिको बाटो हो। राति यस्तो देखिन्छ। इनसाइड लेफ्ट साइडमा चाहिँ लाइट छैन, लाइट राखेको छैन। लाइट नराखेपछि चाहिँ हिँड्न गाह्रो छ। यो रातिको 8देखि 8:45 बजेभित्र नै सुनसान हुन्छ, किन भन्दा काठमाडौँमा जाडो छ। जाडो भएको कारणले गर्दाखेरि ट्रिप पनि पाउन गाह्रो छ। अब यहाँबाट चाहिँ यो चाहिँ Ganesthan Chowk. So I want to turn right then go straight then turn left लिन्छु चाहिँ भनिरहेको छु। सो कोही बेलामा बाटो ब्लक भएको छ। बाटो ब्लक भएको कारणले गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ म लेफ्ट टर्न लिन्छु। ओ नो, बाटो ब्लक। सो अगाडिको ट्याक्सी पनि बाटो ब्लक भएर ब्याक गर्दै हुनुहुन्छ। सो म यहाँबाट अप्सनल वेलाई चुज गरेर चाहिँ यहाँबाट चाहिँ भित्र हालेर म चाहिँ भित्रको चोर बाटो जाँदैछु। पछाडिको साथीहरूले तपाईँ प्रो हो भन्दै हुनुहुन्छ, किन यस्तो सानो बाटो पनि स्वाट स्वाट काट्नु भएको छ, छिराउनु भएको छ भनेर चाहिँ भन्नुभँदै हुन्छ। म प्रो मात्र होइन, म महाप्रो हो होइन। म त यो एङ्गोको त प्रो त झन् एङ्गो प्रो त झन् धेरै प्रो नै भइसकेको छु, किनभने म विभिन्न एचिभमेन्टहरू जित्न सफल भइसकेको मान्छे। त्यहाँबाट राइट लगाइसके पछाडि चाहिँ यहाँबाट लुरुरुरुरुरुरु भित्र छिरिसके पछाडि चाहिँ अगाडि जान्छु। अगाडिबाट चाहिँ लेफ्ट साइड निस्किने बित्तिकै म चाहिँ भरोसा हस्पिटल अर्थात् चाबेलको पिपल बोट निस्कन्छु। त्यस्तो छ गाई गोरु बाख्रा एन्ड भेडाहरू। Here to left, यहाँबाट लेफ्ट गइसके पछाडि यो के अपार्टमेन्ट हो, चाबेल पशुपति क्याम्पसको पछाडि इनसाइडमा निस्केको छु। अब यो लेफ्ट साइडमा चाहिँ भरोसा कि समथिङ के हो, के हस्पिटल भन्ने छ यहाँ। यो हस्पिटललाई एक लात हानेर म अगाडि निस्किसकेको छु। अब राइट साइडमा गयो भने मित्र पार्क आना पशुपति आना गौशाला। सो अहेड चाहिँ पशुपति छ, न ब्याक साइड चाहिँ पशुपति छ, अहेड चाहिँ चाबेल छ। चाबेल चोकबाट चाबेल चारुमातीलाई लेफ्ट साइडमा चारुमाती, म चारुमाती स्तूपा एक लात उहाँलाई हानेर उसलाई हानेर चाहिँ म अघि बढ्दैछु। त्यहाँबाट अब यो चाहिँ coming junction is a Chabahil, so I want to turn right and then go straight here to Boudha Jorpati road. अब यहाँबाट चाहिँ म होइन गइरहेको छु भनिसके पछाडि यो घाँस खाएर चिउरा हग्नेहरूले डिस्टर्ब गरिरहेछन्। घाँस खाएर चिउरा हग्नेहरूले डिस्टर्ब गरिरहेछन्। So I am going to the Chabahil to Boudha Jorpati road. So इनसाइडमा light छैन। इनसाइडमा लाइट नभइसके पछाडि म चाहिँ अँधेरो बाटोमा अघि बढ्दैछु। यो अगाडि यो के हो, घाँस खाएर चिउरा हग्ने एउटा ठुलो गाडी जसलाई ट्रक भनिन्छ होला, ट्रक हो कि खै के हो, यसले मलाई डिस्टर्ब गरिरहेछ मेरो बाटोमा। So I want to left overtake. So left overtake is a dangerous भनेर भन्छ होइन, तर इन्टरनेसनल मापदण्डलाई हेर्ने हो भने चाहिँ हाम्रो देशमा ठ्याक्कै उल्टो पढाइ भएको छ। ओभरटेक चाहिँ इन्टरनेसनल नियमअनुसार चाहिँ लेफ्ट ओभरटेक हो होइन, हाम्रो देशमा चाहिँ राइटबाट मात्र ओभरटेक गर भन्छ, त्यो पनि सिङ्गल वेमा हो। सिङ्गल वेमा चाहिँ राइटबाट ओभरटेक गर्नुपर्छ भने मिङ्गल वेहरूमा, पिङ्गल वेहरूमा चाहिँ लेफ्ट एन्ड राइट जताबाट ओभरटेक गरे पनि नो प्रब्लम, किनभने हाम्रो देशले धेरै कुराहरू सिक्न बाँकी नै छ। किनभने नेपाल जस्तो देशमा ट्राफिक रुल्सहरू म जस्तो स्टुपिडलाई त थाहा छैन, म गाडी चलाएर हिँड्ने सधैँलाई त भनेपछि यहाँको राज्य स्तरमा राज्य चलाउनेहरूलाई त झन् यिनीहरूलाई ट्राफिक रुल्सको बारेमा टी पनि छैन, थाहा छैन। किनभने ट्राफिक रुल्स कस्तो हुन्छ भनेर जान्ने भए, खोज गर्ने भए हाम्रो नेपालको ट्राफिक प्रहरीहरूले बाटोमा बसेर काम गर्नै पर्दैन, किनकि अफिसमा बसेर सिसिटिभी वाच गरेर डिजिटल लाइटबाट उहाँहरूले चाहिँ धुलो नखाइकन काम गर्न सक्ने वातावरण उहाँहरूलाई बन्थ्यो भनेदेखि त्यसै गरी उहाँहरूको चाहिँ नि काम गर्ने हौसला, उत्साह पनि, जाँगर पनि बढ्थ्यो होला। सो त्यसले गर्दाखेरि मैले चाहिँ त्यो घाँस खाएर चिउरा हग्ने गाडीलाई चाहिँ लेफ्ट ओभरटेक गर्छु भन्दा पनि so I can't that time मैले गर्न सकिनँ। सो अगाडि बढिसकेको छु। यो बौद्ध जोरपाटीको एरिया होइन, हायत होटल लेफ्ट साइडमा एक लात हानेर अब टुसाल चोक भन्ने देशतिर म अगाडि जाँदैछु। यहाँको बाटो चाहिँ खनेर फ्रड बनाएको छ, किनभने यो बाटो चाहिँ एक वर्ष अगाडि पनि बनिसकेको हो र वर्षै पछि खन्छ र यो बाटोमा के देख्छ थाहा छैन, I don't know that. So योजना आयोगले के गर्छ, योजना आयोगले कुनै पनि काम गर्दाखेरि के हाल्ने के राख्ने, यो बाटोले कति वर्षसम्म के काम गर्छ के दिन्छ भनेर कति बलियो बनाउने भनेर यहाँको घाँस खाएर चिउरा हग्नेहरूलाई केही पनि थाहा छैन। सो लेफ्ट साइडमा बाटोलाई चाहिँ सो मेन्टेनेन्सको काम भइरहेछ, किन भन्दाखेरि यो धेरै वर्ष ल्याङल्याङ भएर एक वर्ष अगाडि मात्रै पिच भएको बाटो एक वर्ष नपुग्दै खनेर बिजोग बनाएको छ। किनभने नेपाल विकास नहुनुको बिग रिजनै छ, you can say for example होइन, तपाईँ हेर्न सक्नुहुन्छ उदाहरणको लागि यो यहाँ नेपाल विकास किन हुँदैन, नेपालीहरू किन फ्रस्ट्रेसन हुन्छन् भन्ने यहीँबाट देखिन्छ। सो म बौद्ध पुगिरहेको छु। बौद्ध पुगेको कारणले गर्दाखेरि यहाँ चाहिँ इनसाइडमा मैले बाटो बिग्रेको फ्रस्ट्रेसनको बारेमा बोल्दै थिएँ, भन्दै थिएँ। यो ट्याक्सीहरू लेफ्ट साइडमा चाहिँ प्यासेन्जरहरू कुरिरहेछन् भने पछाडि म चाहिँ बौद्ध गेटबाट अघि बढिरहेको छु। बौद्ध गेटबाट बौद्ध पिपल बोर्डतर्फ गइरहने क्रममा यहाँ पनि इनसाइडमा बत्ती छैन, छेउछेउमा बत्ती छैन, कालो देखिन्छ। भिडियो बनाउन त्यति सजिलो पनि छैन, राम्रो पनि आउँदैन। म अघि बढिरहेको छु। मेरो पछाडि दुईजना प्यासेन्जर हुनुहुन्छ, उहाँहरू प्यासेन्जरहरू मस्त इन्जोय लिइरहनु भएको छ। उहाँहरूको अथोरिटीमा मैले पनि म चाहिँ अन the way बाटोको चाहिँ म भिडियो सुट गर्छु भन्दा okay no problem, you can sit होइन, you can shoot then safe drive भन्नुभएको छ। सो it's okay भनेको छु मैले पनि। त्यसले गर्दाखेरि म अघि बढिरहेको छु। बौद्ध पिपल बोर्डलाई एक लात हानेर अब चाहिँ नि कहाँ जाँदैछु भनेर भन्दाले अरब ब्याङ्कलाई क्रस गर्न खोज्दैछु म। अरब ब्याङ्कलाई क्रस गरिसके पछाडि म जोरपाटी चोक पुग्छु। जोरपाटी चोक पुगिसकेपछि चाहिँ अनि त्यस पछाडि म उहाँहरूलाई ड्रप गर्छु। उहाँहरूलाई ड्रप गरिसकेपछि अनि त्यस पछाडि मेरो आफ्नो गन्तव्यतिर मेरो उत्तानटङ पार्ने समय भइसक्यो भएको कारणले गर्दाखेरि र मेरो याङ्गुमा ट्रिप पनि मैले टार्गेट मिट पनि गरेको कारणले गर्दाखेरि म त्यसपछि उहाँहरूलाई लिएर म जाँदैछु। मेरो।
मेरो प्यासेन्जरहरू चाहिँ यहाँ अब मैले ड्रप गरिसकेको छु। उहाँहरू चाहिँ यहाँनिर इनसाइडमा छेउमा चिया पसल छ, चिया होइन चुरोटहरू पाइन्छ। चिया चुरोटहरू चाहिँ खाएर अनि अघि बढ्ने भन्नुभएको छ। सो म चाहिँ मेरो आफ्नो दरबारतिर लागिरहेको छु। मेरो दरबारतिर चाहिँ अब म गएर मेरो एकदम उत्तानटाङ पर्ने मेरो विचार छ। दिनभरिको थकान अनिखेर फ्रस्ट्रेसन, धुलो धुवालाई बिर्सेर अब घर जानेछु र घर गएर यो भिडियोलाई एडिटिङ समेत गर्नेछु मैले। त्यसपछि म रातिको 2 बजीतिर सुत्छु। रातिको 2 बजी सुतिसके पछाडि म भोलिपल्ट चाहिँ 9:30 बजीदेखि 9:30 बजी उठ्छु। 10 11 बजी अनि 11:30 विथ 12 बजेपछि फेरि म आफ्नो काममा निस्कन्छु। यो चाहिँ बाहुनको धारा भन्छन्। यहाँ मैले धारा छेउमा देखेको छु, तर यो बाहुनको मात्र धारा होइन, यो तामाङ, शेर्पा, राई, लिम्बू अनि सबै जातिहरूले यो धारालाई प्रयोग गर्छन्, तर बाहुनको धारा भनिन्छ। बाहुन धारा हो या बाहुनको धारा so I don't know that. अब नाम मात्र हो कि काम पनि हो। सो म हेड गइरहेको छु क्लब एरियाबाट चाहिँ। अब क्लबमा पुगिसके पछाडि म अगाडि बढ्दैछु। अगाडि बढिसके पछाडि चाहिँ म यहाँबाट चाहिँ नयाँ बस्ती पहेँलो पुल हुँदै मेरो बस्ने स्थान पेप्सीको कोलातिर म जानेछु। त्यसो छ, हेर्दै गर्नुहोला साथीहरू, पेप्सी कोला त्यो पुलभन्दा पारिपट्टिबाट चाहिँ लाइट छैन, त्यसले गर्दाखेरि म मेरो भिडियोलाई पुलभन्दा वारी नै एन्ड गर्नेछु। तपाईँहरूले हेरिदिनु भयोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँलाई मन पऱ्यो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुभयो भने मलाई मोटिभेट हुनेछ। तपाईँको कारणले गर्दाखेरि अब गर्नैपर्छ भन्ने छैन, अब मन परे मात्र गर्नुहोला, जबरजस्ती गऱ्यो भने फेरि राम्रो हुन्न होइन, कर लगाएको जस्तो पनि हुन्छ। सो त्यसले गर्दाखेरि यो नयाँ बस्तीबाट चाहिँ म चाहिँ अब अगाडि बढ्दैछु। सो तपाईँहरूलाई हेर्दै गर्नुहोला, मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्दैछु है साथीहरू। किन भन्दाखेरि पारी चाहिँ बत्ती छैन, बत्ती नभइसके पछाडि भिडियो राम्रो आउँदैन। Okay, bye, take care, take care, take care, take care, take care. नमस्ते, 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 नमस्ते।